सम्पूर्णजनालाई नमस्कार साथी हो, म तपाईहरुमाझ अब प्राविधिक जवान र नेपाली प्रहरी जनपद जवानको अन्तर्वार्तामा सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ लिएर आएको छु। कृपया साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला तथा यस भिडियो मार्फत तपाईहरुले आफूमा भएको फिडब्याक कमेन्ट मार्फत बुझ्न सक्नुहुन्छ। अब लागौँ यस भिडियोको जानकारीतर्फ। सर्वप्रथम त्यहाँ नेपाल पुलिस असै प्रिपेरेसन त्यो मेरो पेज हो, तपाईले चाहिँ फेसबुकमा सर्च गरेर सुरक्षा निकाय अन्तर्गत रहेको सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ साथी हो। अब लागौँ अन्तर्वार्तासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू सेवा सम्बन्धी है, यो सेवा सम्बन्धीको पाठ हो। प्रश्न नम्बर 1 रहेको छ, नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको थियो? र उत्तर रहेको छ विक्रम सम्वत 2012 असोज 31 प्रहरी ऐन लागू भएको दिन। त्यहाँ टाइपिङ मिस्टेक भएको छ साथी हो। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल प्रहरीको प्रथम निरीक्षक महानिरीक्षक हुनुपर्ने हो साथी हो। त्यहाँ नेपाल प्रहरीको प्रथम महानिरीक्षक को थिए भनेर प्रश्न दिएको छ 2 नम्बरमा। यसको जवाब चाहिँ तपाईलाई तुरन्त शमशेर जबरा सबैभन्दा कम समयको लागि महानिरीक्षक भएको थियो। प्रश्न नम्बर 3, हालको वर्तमान महानिरीक्षक को हुन्? धीरज प्रताप सिंह 2079 1 महिना 19 गते अर्थात् 2079 वैशाख महिना 19 गते चाहिँ नियुक्ति भएको थियो। प्रश्न नम्बर 4, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? सो प्रश्नको जवाफ रहेको छ गृह मन्त्रालय अन्तर्गत चाहिँ पर्ने गर्दछ। यसै गरी साथी हो प्रश्न नम्बर 5मा नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही जवाफ नक्साल काठमाडौँ हुनेछ साथी हो। यसै गरी प्रश्न नम्बर 6, हाल प्रहरीमा कुन नियमावली लागू रहेको छ भनेको छ। प्रहरी नियमावली 2071 चाहिँ अहिले हाल नेपाल प्रहरीमा चाहिँ लागू भएको नियमावली हो र यस अन्तर्गत प्रहरी नियमावली 2071 अन्तर्गत प्रहरीलाई थप व्यवस्था अथवा प्रहरी नियमावली 2071 अनुसार थप व्यवस्था सम्बन्धी जानकारी छोटकरीमा है त। विधा सम्बन्धी व्यवस्था तपाईलाई परिच्छेद 8 मा गरिएको छ भनेदेखि सञ्चालन सम्बन्धी व्यवस्था परिच्छेद 9, प्रहरी जवानको लागि न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण अनुरूप चाहिँ प्रहरी नियमावली 2071 लाई चाहिँ व्यवस्था गरिएको छ भनेर बुझ्नुपर्ने हुन्छ साथी हो। यो मैले तपाईलाई प्रहरी जवान अन्तर्गत सोध्न सक्ने सेवासँग सम्बन्धित प्रश्नहरू हो। तपाईलाई सेवासँग सम्बन्धित प्रश्नहरू सोध्न सक्छ, सामान्य ज्ञानबाट सोध्न सक्छ। सो कारणले गर्दाखेरि साथीहरूले चाहिँ सम्पूर्ण किताब एकचोटि पढ्नुपर्ने हुन्छ है। प्रश्न नम्बर 7 मा म आइपुगेँ साथी हो। प्रश्न नम्बर 7 मा तपाईलाई प्रश्न यस प्रकार रहेको छ, प्रहरी सेवामा कुन कुन समूह हुन्छ? जेनरली प्रहरी सेवामा चाहिँ तपाईलाई दुईवटा समूह रहेका हुन्छन्, जनपद प्रहरी र प्राविधिक प्रहरी। त्यहाँ टाइपिङ मिस्टेक भएको छ साथी हो, जनकपुर प्रहरी भएको छ, जनपद प्रहरी र प्राविधिक प्रहरी चाहिँ हुने गर्दछ। अब लागू प्रश्न नम्बर 8 साथी हो। प्रश्न नम्बर 8 मा यस प्रकार रहेको छ, प्रहरी सेवामा पाइने विधाको किसिमहरू भनेको छ। मुख्यतया प्रहरी सेवामा चाहिँ 8 प्रकारको विधा पाइन्छ। कहिलेकाहीँ भैपरी विधा र पर्व विधा छुट्टा छुट्टै गरिदियो भने चाहिँ 9 प्रकारको हुन्छ, तर मुख्यतया 8 प्रकारको चाहिँ विधा पाउने गर्दछ र सो विधाहरू तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। घर विधा 30 दिन, प्रसुति विधा 98 दिन, प्रसुति स्याहार विधा 15 दिन, सट्टा विधा 7 दिन, बिरामी विधा 12 दिन, भैपरी आउने विधा 12 दिन, भैपरी र पर्व विधा 6-6 दिन गरेर चाहिँ जम्मा 12 दिन हो है। र क्रिया विधा चाहिँ जम्मा तपाईलाई 15 दिन पाउने गर्दछ। महिला र पुरुष साथीहरूलाई चाहिँ बराबर दिन चाहिँ क्रिया विधा दिने गर्दछन् है। अब लागौँ अब तार्किक प्रश्नहरूतर्फ। तार्किक प्रश्नहरूतर्फ चाहिँ तपाईहरूलाई नेपाल प्रहरी सम्बन्धी नै सोध्ने हुन्। तपाईलाई अन्तर्वार्तामा यदि प्रश्नहरू सोधेछ भनेदेखि सेवा सम्बन्धीबाट सोध्न सक्छ, जे पनि सोध्न सक्यो है। अनि सामान्य ज्ञान सोध्न सक्छ, विशेष गरी सामान्य ज्ञानको भूगोल र सेवा सम्बन्धी चाहिँ हामीले विशेष जानकारी ध्यान दिनुपर्ने हुन्छ। र यो अब तार्किक प्रश्न रिजनेबल क्वेसन जस्तो सुरक्षा निकाय अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी मध्ये नेपाल प्रहरी नै रोज्नुको कारण के हो त? यो अधिकतम सोध्न सक्ने मुख्य सम्भावित प्रश्न हो साथी हो। यसको जवाफ पनि मैले तपाईहरूलाई स्क्रिनमा देखाइरहेको छु। सुरक्षा निकाय अन्तर्गत समाजमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्ने महत्त्वपूर्ण सङ्गठन नेपाल प्रहरी रहेकोले मेरो रोजाइमा नेपाल प्रहरी परेको हो भनेर भन्न सक्नुहुनेछ। साथै दोस्रो एन्सर तपाईँले यस प्रकार भन्न सक्नुहुनेछ, कानुनी व्यवस्था र समाजमा अमन चयन कायम गर्ने महत्त्वपूर्ण निकाय तथा सङ्गठन अथवा महत्त्वपूर्ण जिम्मेवारी बोकेको सङ्गठन चाहिँ नेपाल प्रहरी रहेकोले मैले सो सङ्गठन रोजेको भन्न सक्नुहुनेछ। तपाईँहरूले सो प्रश्नको थप जवाफहरू चाहिँ मेरो यस पेज नेपाल पुलिस असै प्रिपेरेसन मार्फत तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। सो कारणले गर्दाखेरि नयाँ हुने साथीहरूले चाहिँ मेरो पेजलाई लाइक तथा फलो गरिदिनु होला भन्ने चाहिँ मेरो इच्छा रहेको छ। र मैले एउटा प्रश्न राखेको थिएँ, सुरक्षा निकाय अन्तर्गत नेपाली सेना सशस्त्र प्रहरी बल हुँदाहुँदै नेपाल प्रहरी नै रोज्नुपर्ने कारण के हो त? यहाँ साथीहरूले आफ्नो मनसाय राख्नुभएको छ। सो मनसाय अन्तर्गत तपाईँलाई मन परेको जवाफ पनि तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ। विशाल गौतम लेख्नुहुनेछ, नेपाल प्रहरी भनेको एउटा यस्तो निकाय हो जसले समाजसँग मजाले घुलमिल हुन सक्ने सजिलो निकाय हो। सो कारणले गर्दाखेरि चाहिँ गतिविधिलाई नियन्त्रण गर्न सक्ने भएकोले चाहिँ नेपाल प्रहरी नै रोजेको हो भन्ने जवाफ दिनुभएको छ। भूपेन्द्र कटवाल साथीले पनि लेख्नुभएको छ। तपाईँलाई उचित लागेको जवाफ चाहिँ साथीहरूले पाउनुहुनेछ।